81-82मा भएको भन्दा कडा र ठुलो आन्दोलन नेपाल शिक्षक महासंघले गर्छ। कसैलाई हेर्ने रहर छ भने त्यो आन्दोलन हेर्न केही समय कुर्न पनि म विनम्रतापूर्वक अनुरोध गर्छु। नारायणघाटबाट पश्चिम लागेपछि झापा पुगिँदैन, त्यति त थाहा पाउनु पर्यो कम्तीमा हिँड्ने मान्छेले। पैसा कम छ भन्नुहुन्छ अनि आन्तरिकको प्रतिशत घटाएर धेरैलाई गोल्डन ह्यान्डसेक दिन चाहना राख्नुहुन्छ, मिल्यो त्यो कुरा? सरकारको पहिलो बोली सत्य हो कि दोस्रो बोली चाहिँ सत्य हो? परस्पर विरोधी कुरा गरेपछि दुईटै सत्य त पक्कै हुन सक्दैन। एक दिन ऐन विलम्ब हुँदा 8 देखि 10 जना शिक्षक कर्मचारीहरू बिना सेवा सुविधा 60% पुगेर निवृत्त हुँदैछन्। इसिडीका शिक्षक, विद्यालय कर्मचारी सबै पक्षका लागि हामी लडिरहेका छौँ, लड्छौँ। उहाँहरूले एकदम प्रशंसा गरे पनि लड्छौँ, आलोचना गरे पनि लड्छौँ, किनभने त्यो हाम्रो कर्तव्य हो। कर्तव्यबाट हामी विमुख हुँदैन। यहाँ हल्ला चल्यो, नेपाल शिक्षक महासंघले 60 मान्यो अरे, 40 मान्यो अरे, कोही कोहीले त खुला पनि मान्यो अरे भनेर पनि हल्ला गरिरहेका छन्। तर मलाई के लाग्छ भने नेपाल शिक्षक महासंघको आधिकारिक धारणा त हाम्रो धारणा हो नि। कोही एउटा मान्छेले उभिएर महासंघले यसो भन्यो भनेर महासंघको तर्फबाट बोल्ने अधिकार राख्छ? मलाई त लाग्दैन, राख्दैन। त्यसका हामी 75-25मै छौँ, हाम्रो अडान 75-25मै छ। त्यो त्यत्रो ठुलो आन्दोलन हामीले गऱ्यौँ, त्यो आन्दोलनले कुनै नयाँ माग मुद्दा उठाएको थिएन। त्यही पुराना माग मुद्दा, ती पुराना सहमति कार्यान्वयनको लागि मात्र भएको थियो आन्दोलन। उहाँले भन्नुभयो मन्त्रीको राजीनामा, हाम्रो आन्दोलन र मन्त्रीको राजीनामा बीच कुनै साइनो थिएन। उहाँले आफ्नो अप्ठ्याराका कारणले, आफ्नो सङ्कटका कारणले दिनुभयो। आन्दोलनले मन्त्रीको राजीनामा मागेको थिएन। यो विधेयकले कुनै पनि माग मुद्दालाई छोएको छैन भनेर म आरोपित गर्न चाहन्न। केही माग मुद्दाहरू सम्बोधन भएका छन्, तर केही मुख्य माग मुद्दाहरूलाई यसले सम्बोधन गर्न छुटाएको छ र केही माग मुद्दाहरूलाई यसले उल्टो बाटोतर्फ हिँडाएको छ। सङ्घका अध्यक्षज्यू र सबै आदरणीय पत्रकार साथीहरू, नेपाल शिक्षक महासङ्घको तर्फबाट यहाँहरूलाई नमस्कार।
यो 5 बजेको चिठी आएको छ, अहिले भर्खर चिठी पनि तपाईँहरूलाई नै आइसक्यो।
अब
अब हिसान तपाईँ बोलेको उपाध्यक्ष
वास्तवमा हामी लोकतान्त्रिक पद्धतिमा छौँ। हामीले बुझेको लोकतन्त्र चाहिँ
होइन, उहाँले पनि दिनुभएको तर ल यहाँ
सरकारवालासँग, आम पब्लिकसँग ऐन कानुन तर्जुमा गर्दा त्यसले जसलाई छुन्छ, जसले भेट्छ ती पक्षसँग छलफल संवाद गरेर सबैको धारणालाई समावेश गरेर अघि ल्याउने पद्धतिलाई हामीले बुझेको लोकतन्त्र हो। अहिले फेरि हामी आरोपित छौँ, शिक्षकहरू आन्दोलन गरिरहन्छन्, शिक्षक कर्मचारीहरू आन्दोलन गरिरहन्छन्, नयाँ नयाँ माग मुद्दाहरू थपिरहन्छन्। त्यस्तो कुरा केही होइन। अहिले हाम्रो जम्मा त्यो 81-82को आन्दोलनमा पनि जम्मा हामीले एउटा मात्र माग उठाएका थियौँ। त्यो माग भनेको के हो भने 75, 80 र 75, 78 र 80 सालमा भएका सहमति सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरियोस्। त्यो त्यत्रो ठुलो आन्दोलन हामीले गऱ्यौँ, त्यो आन्दोलनले कुनै नयाँ माग मुद्दा उठाएको थिएन। त्यही पुराना माग मुद्दा, ती पुराना सहमति कार्यान्वयनको लागि मात्र भएको थियो आन्दोलन। उहाँले भन्नुभयो मन्त्रीको राजीनामा, हाम्रो आन्दोलन र मन्त्रीको राजीनामा बीच कुनै साइनो थिएन। उहाँले आफ्नो अप्ठ्याराका कारणले, आफ्नो सङ्कटका कारणले दिनुभयो। आन्दोलनले मन्त्रीको राजीनामा मागेको थिएन। त्यो आन्दोलन सरकार विरुद्ध थिएन। यो आन्दोलन पनि सरकार विरुद्ध पनि होइन, संसद विरुद्ध पनि होइन, कोही विरुद्ध छैन। हामी हाम्रा माग मुद्दाका र हाम्रा माग मुद्दाका पक्षमा छौँ, अरू कसैको विपक्षमा छैनौँ। जो जो हाम्रा माग मुद्दाको विपक्षमा आउँछन् तिनीहरू हाम्रा विपक्षी हुन्, तर हामी कसैको विपक्ष होइनौँ। अब अहिले ठुलो समय गतचोटि हामीले आन्दोलन नगरेको भए 758 वटा 1758 वटा संशोधन भन्ने छन् भन्ने नाममा उपसमिति पनि गठन हुने थिएन, उपसमिति र समितिमा छलफल पनि हुने थिएन। जसरी अहिले यो प्रतिनिधि सभामा आइपुग्यो, प्रतिनिधि सभामा पनि आइपुग्ने थिएन। त्यो अहिलेसम्म जस्तो अवस्थामा थियो समितिभित्र सुतेको सुते अवस्थामा हुन्थ्यो। त्यो आन्दोलनले यसलाई उठाएर हिँड्न बाध्य पार्यो। यद्यपि समितिबाट प्रतिनिधि सभामा दर्ता हुँदै गर्दा आम नेपाली शिक्षक कर्मचारी नेपाल शिक्षक महासंघले उठाएका केही माग मुद्दाहरू सम्बोधन भएका छन्। यो विधेयकले कुनै पनि माग मुद्दालाई छोएको छैन भनेर म आरोपित गर्न चाहन्न। केही माग मुद्दाहरू सम्बोधन भएका छन्, तर केही मुख्य माग मुद्दाहरूलाई यसले सम्बोधन गर्न छुटाएको छ र केही माग मुद्दाहरूलाई यसले उल्टो बाटोतर्फ हिँडाएको छ। उल्टो बाटोतर्फ हिँडाएका माग मुद्दालाई सुल्टो बाटोमा ल्याउन, सही बाटोमा ल्याउन र छुटेका माग मुद्दालाई सम्बोधन गर्न राज्यलाई बाध्य तुल्याउन, संसदलाई बाध्य तुल्याउन यो आन्दोलनको आवश्यकता भएको र हामी अहिले आन्दोलनमा छौँ। पहिलो चरणको आन्दोलन हो। आज पनि हिजो हामीले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा धरना बस्यौँ र ध्यानाकर्षण पत्र दियौँ। आज नेकपा एमालेको कार्यालयमा धरना बस्यौँ र ध्यानाकर्षण पत्र दियौँ। भोलि हामी नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा धरना बस्दैछौँ, त्यहाँ पनि ध्यानाकर्षण पत्र दिन्छौँ। यही क्रमले 20 गतेसम्म हाम्रो आन्दोलन चल्दैछ। हामी 21 गतेपछि दोस्रो चरणको आन्दोलनको कार्यक्रम सार्वजनिक गर्दैछौँ। कतिलाई लाग्दो होला धरनामा त 100को छेउछाउ 50 देखि 100का बिच मात्रै मान्छे उपस्थित हुँदैछन्, शिक्षक आन्दोलन, शिक्षक कर्मचारी आन्दोलन त कमजोर हुन्छ कि क्या हो भन्ने लाग्न सक्छ। म अघिल्लोचोटिको धरना पनि सम्झाउँछु, त्यतिखेर पनि हामी 50-100 मान्छे मात्रै बसेका थियौँ। अझ म अनसन सम्झाउँछु, त्यतिखेर 15 जना मान्छे मात्रै बसेका थियौँ, तर लाखौँ मान्छे त हामीले आन्दोलन गर्दै गर्दा त्यहाँ उतार्यौँ नि। हिजोको भन्दा आजको घाउ अझ पेचिलो छ, हिजोभन्दा आज मुद्दाहरू अझ पेचिलो भएका छन्। शिक्षक कर्मचारीलाई आन्दोलनमा ल्याउने मुद्दाले हो, दुखाइले हो, पीडाले हो। त्यसैले अब हुने आन्दोलन म कस्तो प्रकृतिको आन्दोलन गर्दैछौँ भनेर अहिले मैले भन्न उचित हुँदैन। हामी निर्णय गर्छौँ, निर्णय गर्ने संस्था छ, संस्थाले निर्णय गरेपछि सार्वजनिक गर्छौँ। तर एउटा कुरा म बताउँछु, 81-82मा भएको भन्दा कडा र ठुलो आन्दोलन नेपाल शिक्षक महासंघले गर्छ। त्यसमा कसै कसैलाई सत्तामा हुने अथवा अरू कसैलाई भ्रम छ, होइन के होला र अब दसैँ पनि लाग्न आयो के होला र भन्ने भ्रम छ भने त्यो भ्रम नपाल्न, त्यो कसैलाई हेर्ने रहर छ भने त्यो आन्दोलन हेर्न केही समय कुर्न पनि म विनम्रतापूर्वक अनुरोध गर्दछु। अब के के मुद्दा छुटे त? सम्बोधन भएका मुद्दा जस्तो निवृत्तिभरणको मुद्दा सम्बोधन भएको छ, त्यसप्रति म खुसी पनि प्रकट गर्न चाहन्छु। धेरै नपुग अवधि थप हुने भएको छ। 82 वैशाख 1 गतेसम्मका सबै साथीहरूले पुरानै प्रणाली अनुसार निवृत्तिभरण पाउने हुनुभएको छ। परीक्षामा सामेल हुँदै गर्दा 40 नकटेको तर नियुक्ति लिँदा पदस्थापन हुँदा 40 कटिसकेका साथीले पनि निवृत्तिभरण पाउने प्रबन्ध भएको छ। त्यो खुसीको कुरा हो। अरू विषयहरू पनि केही विषयहरू सम्बोधन भएका छन्। तर हामीले के बुझ्नुपर्छ भने मैले बारम्बार एउटा उदाहरण दिने गर्छु। अस्पतालमा एउटा रोगी भर्ना हुन्छ, मुटुको उपचार गरिन्छ, फोक्सोको उपचार गरिन्छ, मृगौलाको उपचार गरिन्छ, अनि रोगी मर्यो भने त्यो उपचारले के अर्थ बोक्छ? ती उपचार सँगसँगै ती उपचारले अर्थ बोक्न रोगी बाँच्नु जरुरी छ, रोगी स्वस्थ हुन जरुरी छ। भोलिको विद्यालय शिक्षालाई रोगी हुनबाट जोगाउन, भोलिको विद्यालय शिक्षालाई उन्नत गराउन, गुणस्तरीय गराउन र बलियो गराउनका लागि हामी आन्दोलनमा छौँ। त्यसका लागि हामीले जे माग मुद्दा उठाएका छौँ, जे सहमति भएको छ, त्यसलाई सम्बोधन गर्नुको विकल्प छैन। अर्को कुरा पनि आउँछ, शिक्षकहरू आफ्ना माग मुद्दा लिएर अघि बढ्छन्, अरू कुरामा उनीहरूलाई सरोकार छैन। मलाई बडो अचम्म लाग्छ। हामी हाम्रो आफूलाई भन्दा म भन्छौँ, तर मैले यहाँ छोएँ यो मेरो टाउको हो, यहाँ छोएँ मेरो हात हो, यो खुट्टा हो, म चाहिँ खोइ त कुन हो म? यसको समग्र म हो। त्यसैले हामीले के बुझ्नुपर्छ भने विद्यालय, विद्यार्थी, शिक्षक, कर्मचारी अन्यनेश्रित छन्, एउटालाई छुट्याएर अर्कोको उन्नतिको कल्पना गर्न हामी सक्दैनौँ। विद्यार्थीलाई उचित वातावरण निर्माण नगरी गुणस्तरीय शिक्षाको कल्पना गर्न जसरी सकिँदैन, शिक्षकका लागि पठनयोग्य र उत्साहित अभिप्रेरित वातावरण निर्माण नगरी पनि त्यो कुराको कल्पना गर्न सकिँदैन। यिनीहरूलाई हामीले छुट्याएर हेर्न हुँदैन। त्यसकारण हामीले जे उठाएका छौँ ती शिक्षक कर्मचारीका माग मुद्दा मात्र होइन, विद्यालय शिक्षाका माग मुद्दा हो, भोलिको उन्नत विद्यालय शिक्षाको माग मुद्दा हो। अब अहिले केही कुराहरू छुटेका छन्, केही कुराको बारेमा मैले बताउनुपर्छ। राज्यले बारम्बार भन्छ अर्थको अभाव छ, त्यसैले आर्थिक भार पर्ने कुराहरू हामी अघि बढाउन सक्दैनौँ। तर मलाई अचम्म लाग्छ, उहाँहरू उल्टो दिशामा हुनुहुन्छ। नारायणघाटबाट पश्चिम लागेपछि झापा पुगिँदैन, त्यति त थाहा पाउनु पर्यो कम्तीमा हिँड्ने मान्छेले। पैसा कम छ भन्नुहुन्छ अनि आन्तरिकको प्रतिशत घटाएर धेरैलाई गोल्डन ह्यान्डसेक दिन चाहना राख्नुहुन्छ, मिल्यो त्यो कुरा? आवधिक बढुवाबाट राख्नु भन्दाखेरि होइन, आवधिक बढुवाले हाम्रो व्यवहार बढ्छ भनेर मान्नुहुन्न। प्रतिशत सकेसम्म घटाउनु भनेको सबभन्दा बढी मान्छेलाई गोल्डन ह्यान्डसेक दिन्छु भन्ने हो। त्यतातिर चाहिँ उहाँ गोल्डन ह्यान्डसेक दिन तयार हुनुहुन्छ। मलाई अचम्म के लाग्छ भने सरकारको पहिलो बोली सत्य हो कि दोस्रो बोली चाहिँ सत्य हो? परस्पर विरोधी कुरा गरेपछि दुईटै सत्य त पक्कै हुन सक्दैन। त्यस्तो छ। अर्को कुरा तपाईँले ट्रेड युनियन अधिकारको कुरा गर्छु। प्रधान अध्यापकलाई नेपाल शिक्षक महासङ्घको सदस्य हुनबाट वञ्चित गर्न खोज्नु भएको छ उहाँले। त्यो हामी किमार्थ हुन दिन्नौँ। मैले भनेको थिएँ यो एउटा यस्तो मुद्दा हो, यही मुद्दामा पनि हिजोको भन्दा बलियो आन्दोलन उठ्छ, तपाईँहरूले विचार गर्नुहोला। प्रधान अध्यापक शुद्ध श्रमिक हो। उहाँहरूले नै प्रस्तावित गरेको ऐनमा पनि
यसलाई कसले थाहा दिन्छ भने म
शिक्षक भन्नाले विद्यालयमा अध्यापन गर्ने व्यक्ति बुझाउँछ, त्यो व्यक्तिले प्रधान अध्यापक समेतलाई बुझाउँछ भनेर लेख्नु भएको छ। त्यसकारण प्रधान अध्यापक र शिक्षक अभिन्न हुन्। शिक्षक लाग्न पाउने पेसागत संस्थामा प्रधान अध्यापकले लाग्न पाउनुपर्छ। शिक्षक महासङ्घको स्वायत्त काम गराइमा पनि उहाँहरूले बाधित गर्न खोज्नु भएको छ, त्यो हामी स्वीकार गर्न सक्दैनौँ। अर्को कुरा सरुवा, सरुवामा 5 वर्षसम्म एउटा शिक्षक सरुवा नहुने प्रबन्ध गर्नु भएको छ। सरुवा शिक्षकले चाहेर मात्रै हुँदैन, दुईतिरको विद्यालय, दुईतिरको पालिका समन्वय एकाइले गरेपछि बल्ल अहिले सरुवा हुन्छ एउटा शिक्षक। त्यो कति गरेर उसलाई अवसर आएको हुनसक्छ, आफ्नो घर छेउको अवसर हुनसक्छ, उसका लागि आफ्नो पेसागत उन्नयन गर्न सक्ने एउटा क्वालिफिकेसन बढाउन सक्ने अवसरका लागि सरुवाको ठाउँ हुनसक्छ। अनि त्यस्तो ठाउँमा अवसर खुल्छ, तर 5 वर्षको कारणले ऊ रोकिन सक्छ। त्यो 5 वर्षको किन राख्नु पर्यो? परीक्षण काल कटेपछि शिक्षकलाई सरुवा हुने प्रबन्ध गर्नुपर्छ। 5 वर्ष भनेको नयाँ युवालाई शिक्षण पेसामा आउनलाई डिस्करेज गर्ने, निरुत्साहित गर्ने प्रबन्ध हो। त्यो प्रबन्ध राखिनु हुँदैन। अहिलेको 5 वर्षको प्रबन्ध छ। त्यसै गरी हामीले यहाँ हल्ला चल्यो, नेपाल शिक्षक महासङ्घले 60 मान्यो अरे, 40 मान्यो अरे, कोही कोहीले त खुला पनि मान्यो अरे भनेर पनि हल्ला गरिरहेका छन्। तर मलाई के लाग्छ भने नेपाल शिक्षक महासङ्घको आधिकारिक धारणा त हाम्रो धारणा हो नि। कोही एउटा मान्छेले उभिएर महासङ्घले यसो भन्यो भनेर महासङ्घको तर्फबाट बोल्ने अधिकार राख्छ? मलाई त लाग्दैन, राख्दैन। त्यसका हामी 75-25मै छौँ, हाम्रो अडान 75-25मै छ। त्यति मात्र होइन, त्यो भित्र पनि पुराना र नयाँहरू वर्गीकृत गरेर जसरी हामीले 2025 को 75को आन्तरिक प्रतिस्पर्धामा प्रबन्ध गरेका थियौँ, त्यो कुरा हामी भनिरहेका छौँ, गर्नुपर्छ भनिरहेका छौँ। आर्थिक सुविधा दिन्छु पेसा छोड्ने शिक्षकलाई भनेको छ, तर सुविधाको रकम तोकिनु पर्यो नि, कति सुविधा दिने हो? 75 सालमा जुन खालको सुविधा दिएको थियो त्यही खालको सुविधाको कुरा त्यहाँ आउनुपर्छ। अनि आन्तरिक प्रतिस्पर्धामा स्वीकृत दरबन्दीमा काम गरेका अस्थायी करार शिक्षकहरूलाई त्यो अवसरबाट वञ्चित गरिएको छ। त्यो अवसरबाट ती शिक्षकहरूलाई वञ्चित गरिनु भएन। इसिडीका शिक्षकको पद कुन हो, सेवा सुविधा कुन हो भन्ने कुरामा विधेयक मौन छ। विद्यालय कर्मचारीको पद कुन हो, सेवा सुविधा कुन हो भन्ने विषयमा विधेयक मौन छ। अनि शिक्षकको सम्बोधन नगर्ने, विद्यालय कर्मचारीको सम्बोधन नगर्ने, अनि अरू अस्थायी प्रकृतिका शिक्षकहरू, थायी प्रकृतिका शिक्षकहरूको समस्या सम्बोधन नगर्ने, विद्यालयका शिक्षाको समस्या सम्बोधन नगर्ने हो भने यो ऐनले सम्बोधन गर्न खोजेको कुरा के हो? हामीले ऐन किन ल्याउँदैछौँ? भोलिको उन्नत विद्यालय शिक्षाको लागि होइन, भोलिको गुणस्तरीय विद्यालय शिक्षाको प्रबन्धको लागि होइन। त्यसका लागि के शिक्षक अभिप्रेरित नभइकन शिक्षक दमित र निरुत्साहित हुँदाखेरि नतिजा राम्रो आउने हो? मलाई त त्यस्तो लाग्दैन। पेसाकर्मी उत्साहित र अभिप्रेरित भयो भने नतिजा राम्रो आउँछ। विद्यार्थी पनि उत्साहित अभिप्रेरित भयो, पठनयोग्य वातावरण निर्माण भयो भने राम्रो नतिजा आउँछ। त्यसै गरी हामी पेसा प्रवेश गर्दाखेरि सेन्ट्रल क्याडर हौँ, हामी राष्ट्रिय क्याडर हौँ। राष्ट्रिय क्याडर भएको पेसाकर्मीलाई उसको सहमति बिना कुनै एउटा आकर्षक प्याकेज दिएर उसलाई चयनको अवसर नदिकन लोकल क्याडर बनाउन पाइँदैन। यही देशमा निजामती कर्मचारीलाई स्थानीय तहमा पठाउँदै गर्दाखेरि रोज्ने अवसर दिएको थियो। अनि रोज्ने अवसरमा पनि जो जो स्थानीय तहमा जानुभएको थियो उहाँहरूलाई एक तह बढुवा गरेर पठाइएको थियो। यही तहभित्र, यही देशभित्र, यही सरदहभित्र एउटा पेसाकर्मीले उपलब्ध गरेको, प्राप्त गरेको सेवा सुविधा अर्को पेसाकर्मीले प्राप्त गर्ने कि नगर्ने, त्यो अवसर अर्को पेसाकर्मीले प्राप्त गर्ने कि नगर्ने, प्रश्न यहाँनिर हो। अझ मूल प्रश्न के हो भने राज्य आफूले हस्ताक्षर गरेको कुरामा अडिने कि नअडिने। कसै कसैले मैले भनेको सुने, यो त हाम्रा पालामा गरेको होइन, हामीले गरेको सम्झौता होइन, यसमा हाम्रो जिम्मेवारी छैन। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हो नि, अहिलेको सरकारले बनाएको हो, मलाई लाग्छ टङ्कप्रसाद आचार्यको पालामा भएको। त्यो बेलाको संयुक्त राष्ट्रसङ्घको सदस्यता निरन्तर छ, सार्कको सदस्यता कुनै एउटा सरकारले गरेर त्यो निरन्तर छ, त्यति बेला भएका प्रबन्धहरू निरन्तर छन्। अनि सरकार भनेको त निरन्तर अविच्छिन्न हुन्छ। त्यसकारण एउटा सरकारले गरेको निर्णय अर्का सरकारको उत्तरदायित्वभित्र आउँछ, यो भित्र कसैलाई उम्किने सुविधा छैन। त्यसैले हामी भनिरहेका छौँ अहिले पनि अवसर गुमेको छैन। अहिले पनि प्रतिनिधि सभा र राष्ट्रिय सभामा नमिलेका विषयलाई मिलाउँ, बसौँ, छलफल गरौँ। हामी पनि सबै कुरा नबुझ्ने छैनौँ। ल यो कुरा यसरी जाउँ, यो कुरा यसरी जाउँ, यो कुरा हुन्छ, यो कुरा हुँदैन भनेर बसेर छलफल गरौँ। शिक्षकहरू, नेपाल शिक्षक महासंघ जहिले पनि छलफलका लागि तयार छ, निजीका साथीहरूले पनि छलफलका लागि तयार छु भन्नुभएको छ। उहाँहरूको कुरा पनि सुन्नु पर्यो नि, राज्यले सबैको कुरा सुन्नु पर्दैन। राज्यले सबैका कुरा सुनेर त्यसले जसलाई असर गर्छ तिनीहरूलाई कन्फिडेन्समा लिएर, विश्वासमा लिएर काम गर्न सक्नु पर्यो नि। लोकतन्त्र हो भने, होइन भने घोषणा गर्नु पर्यो हामी निरङ्कुश व्यवस्था अन्तर्गत छौँ, हामी त्यही चाहन्छौँ जो हामी गर्छौँ। हामीले लाग्यो त त्यही होइन होला, 62 63मा त हामी पनि लड्या हौँ, 46मा त हामी पनि लडेका हौँ। त्यसैले अब प्रतिनिधि सभा र राष्ट्रिय सभामा बसमा यो छ, त्यहाँ छलफल गरौँ, चाँडोभन्दा चाँडो टुङ्ग्यौँ। फेरि हामी छलफलका नाममा यो विलम्ब होस् भन्ने पक्षमा छैनौँ। एक दिन ऐन विलम्ब हुँदा 8 देखि 10 जना शिक्षक कर्मचारीहरू बिना सेवा सुविधा 60% पुगेर निवृत्त हुँदैछन्। ती साथीप्रति राज्यको जिम्मेवारी छ कि छैन? हाम्रो संस्थाको जिम्मेवारी छैन, छ कि छैन? छ। त्यसैले चाँडोभन्दा चाँडो, अब हामीलाई ढिलो गर्ने अवसर छैन। यो भदौभित्र आवश्यक छलफल गरेर टुङ्ग्याएर सबै पक्षलाई विश्वासमा लिएर हामी सामुदायिक विद्यालयका पक्षलाई पनि र यता संस्थागत विद्यालय निजी पक्ष उहाँहरूसँग पनि संवाद गर्नु पर्यो, राज्यले कुरा गर्नु पर्यो, सुन्नु पर्यो, उहाँहरूका कुरा उचित अनुचित छुट्याउनु पर्यो, त्यसरी अघि जानु पर्यो र बसौँ, संवाद गरौँ र समस्याको समाधान छ। तर कुरा त्यति हो, समाधान खोज्नतिर जाने कि नजाने। फेरि एकपटक म सरकारलाई, संसदलाई र सबै शिक्षा सरोकार पक्षलाई के हार्दिक आग्रह गर्दछु भने समय नगुमाउँ, यो अवसर हामी सबैले लिनुपर्छ र सही बाटोमा जाउँ, नमिलेका विषय मिलाउँ, छुटेका विषय समावेश गरौँ। यसो गरेका खण्डमा भोलि विद्यार्थीको भविष्य छ, हामी पेसाकर्मीको पनि भविष्य छ, शिक्षाको भविष्य छ, देशको भविष्य छ, हामी सबैको भविष्य छ। शिक्षक कर्मचारीका माग बाहेक, विद्यार्थी विद्यालयका माग बाहेक महासङ्घका त आफ्ना अर्को निजी त केही पनि माग छैनन्। त्यसैले त्यो लोकतन्त्र छ, विरोध गर्न पाइयो, आफ्ना धारणा राख्न पाइयो, विरोधप्रति पनि मलाई सम्मान छ, समर्थनप्रति पनि मेरो सम्मान छ। तर हामी नेपाली शिक्षक कर्मचारी सबै अस्थायी प्रकृतिका राहत, साबिक उच्च मावि, सिकाइ अनुदान, प्राविधिक धारका शिक्षकहरू लगायत सबै इसिडीका शिक्षक, विद्यालय कर्मचारी सबै पक्षका लागि हामी लडिरहेका छौँ, लड्छौँ। उहाँहरूले एकदम प्रशंसा गरे पनि लड्छौँ, आलोचना गरे पनि लड्छौँ, किनभने त्यो हाम्रो कर्तव्य हो, कर्तव्यबाट हामी विमुख हुने।
गाडी त्यहाँ ल्याऊ अघिकै ठाउँमा।
कसरी हामीले त त्यो 75-25 कुल दरबन्दीको 75-25 भन्ने हाम्रो अडान हो, हामी त्यसैमा लागिरहेका छौँ।
बाहिर है।
स्वत थाईको कुरा कसैले उठाएको छैन। नेपाल शिक्षक महासङ्घ पनि स्वत थाईको कुरा उठाउँदैन। एउटा परीक्षा प्रणालीबाट उत्तीर्ण भएर हामीले जानुपर्छ, योग्यताको कुरा पनि हो नि। त्यसैले स्वत थाईको कुरा नेपाल शिक्षक महासङ्घले बिल्कुल उठाएको छैन र उठाउँदैन पनि त्यो कुरा। र परीक्षा शिक्षक सेवा आयोगबाट परीक्षा दिएर जाने हो, तर लामो समयसम्म काम गरेका शिक्षकहरूलाई प्राथमिकता दिनुपर्छ भनेर हामीले 25 आन्तरिक, 75 आन्तरिक, 25 खुला भनेर हामीसँग सहमति हो, नयाँ माग उठाएकै छैन, यो त सहमतिको कुरा हो।
अहिले निजी विद्यालयको हिसाब र निजी विद्यालयका को आन्दोलन पनि चलिरहेको छ। तपाईँ एउटा समग्र शिक्षकको नेता पनि हो, होइन? त्यसमा तपाईँको महासङ्घमा इस्टु भन्ने एउटा संस्थागत विद्यालयको शिक्षक सङ्गठनको सङ्गठन पनि आबद्ध छ। अब निजी विद्यालयहरूले त्यहाँ शिक्षकहरूलाई तलब चाहिँ 72को संविधान अथवा संविधान अनुसारको तलब दिएको छैन भन्ने पनि तथ्यका एउटा सुनिन्छ। त्यो विषयमा तपाईँहरू कतै बोलेको सुनिन्न, तर उहाँहरूको स्वार्थको लागि त बोलेको सुनिन्न नि त अहिले।
कसको?
निजी विद्यालयको संस्थागत मतलब चाहिँ संस्थागत विद्यालयको
ल, त्यसको अर्थ हामीले लेखेको, हामीले बोलेको दस्तावेजहरू हजुरसम्म आइपुगेन जस्तो मलाई लाग्यो। हामीले संस्थागत विद्यालयका शिक्षक कर्मचारीको बारेमा प्रशस्त बोलेका छौँ, हाम्रा मागमा पनि छन्, एजेन्डा पनि छन्। उहाँहरूले पनि सेवा सुविधा दिनुपर्छ भन्ने कुरा त उहाँहरू पनि बोलिराखेको जस्तो मलाई लाग्छ।
न्यूनतम तलब पनि शिक्षकहरूलाई दिएको अवस्था छैन नि निजी विद्यालयहरूमा।
अनि त्यो त राज्य के का लागि त?
तपाईँहरूको न्यूनतम
शिक्षक महासङ्घले स्कुल अनुगमन जाने होइन, स्कुल अनुगमन गर्न जाने, त्यहाँको हिसाब किताब हेर्ने दायित्व त शिक्षक महासङ्घको होइन, राज्यका निकाय के का लागि छ त?
तपाईँहरू नेता के का लागि हो? शिक्षकहरूको लागि हो। तपाईँहरू शिक्षक नेता के का लागि भनेको? शिक्षकका हकका लागि हो नि।
हामी शिक्षक कर्मचारीको पक्षमा काम गर्न
निजी विद्यालयका शिक्षकले तलब पाएको छैन, न्यूनतम तलब पाएको छैन।
हामीसँगै हुनुहुन्छ, हामी त्यो बोलिरहेका छौँ
कति विद्यालयको रेकर्ड कति विद्यालयको रेकर्ड बोलेर मात्र हुन्छ, कार्यान्वयन गरेको खै?
होइन। हामीसँग त्यो फलाना ठाउँबाट भएन भनेर तथ्यगत आउनु पर्यो
कम्तीमा संविधानले तोकिया तलब त दिनु पर्यो नि, होइन?
होइन। शिक्षा ऐन नियमावलीले नै सामुदायिक विद्यालय सरह हुनेछ भनेर लेखेकै छ, अहिलेकै मौजुदाले पनि लेखेको छ।
त्यसो भए तपाईँहरूको दस्तावेजमा मात्र हुन्छ, कार्यान्वयनमा हुँदैन त्यो त।
होइन, हामी बोलिरहेका छौँ, गरिरहेका छौँ। अब त्यसलाई हजुरले कसरी लिनुहुन्छ त्यो हजुरमा निर्भर गर्ने कुरा।
अब तपाईँहरूको आन्दोलन कस्तो हुन्छ? अब फेरि आन्दोलन गर्नुहुन्छ तपाईँहरू?
हजुर, केमा
अब फेरि आन्दोलन गर्नुहुन्छ? अब यो शिक्षक महासङ्घले अब फेरि आन्दोलन गर्छ, अब के धरना सर्ना गर्दैछ कार्यालयहरूमा,
गरिरहेका छ त, आन्दोलनमै छौँ अहिले हामी।
त्योभन्दा अगाडिको 20 गतेको जस्तै हुन्छ फेरि।
अनि त्यो चाहिँ अहिले मैले भन्न मिल्दैन, एउटा संस्थागत रूपमा निर्णय भएपछि मैले अघि भनिसकेँ त 20 गते त्यो 29 दिनेभन्दा कडा आन्दोलन लिएर हामी आउँछौँ आवश्यक पर्दा।